तेरिका शिल्पा बिचारा कस्तो माया लाग्दो, म त माया लाग्यो भने हजुरले शिल्पालाई चिनेकै छैन पनि भन्छ नि मिडियाले। म आइमाईको दुःख कस्तो हुन्छ त्यो मैले देखेको छु। उसको जीवनमा धेरै नराम्रो घटना घटेको हो, त्यस्तो चाहिँ कसैलाई पनि नघटोस् भन्ने मेरो मनमा छ। मलाई अति दुःख लागेको छ। र दाम हामीले कमाउने बेलै गइसक्यो। अब जुन कमाउने ठाउँ बेला त्यो बेला दाम थिएन हामीलाई। टेन्टेटिभ त्यही रफ स्केचमा त्यही 1 भन्दा बढी जान्छ जस्तो लाग्छ मलाई।
टेन्टेटिभ त के भन्नु, अब अलिकति रफ स्केचमा प्रमोसन गरिवरी।
प्रमोसन गरी गरी जान्छ जस्तो लाग्छ।
Sabasta Entertainment. Let's talk. Let's टकमा आज आउनुभएको छ नेपालको चलचित्रको पहिलो नायिका भुवन चन्दजी र अहिले निर्माता पनि हुनुभएको छ।
हजुर, हस्, धन्यवाद धन्यवाद।
यहाँलाई स्वागत छ लेट्स टकमा। सकुशल हुनुहुन्छ?
राम्रो रमाइलो।
तर अब अलि बढी दौडधुप गरिरहनु भएको जस्तो लाग्यो।
अब लाग्न लागिसक्यो 24 गते, अब आज 1 गते भइसक्यो।
फिल्म रिलिज छ।
त्यसको लागि अलिकति यसो यताउता दौड्दै।
दर्शकसँग एउटा राम्रो साइनो पहिलादेखि नै छ यहाँको, होइन?
मेरो चाहिँ साइनो पहिलेदेखि हुन्छ।
अब यो साइनोले अझ कतिको सोच्नु भएको छ आफूलाई फाइनेन्सियल हिसाबमा पनि अलिकति सबल हुनको लागि साइनोले दर्शक समक्ष राम्रो साइनोले तपाईँसँग गाँच्छ त?
राम्रो साइनो गाँच्छ, किनभने मेरो यो साइनो फिल्मले धेरै किसिमको साइनोहरू गाँसिरहेको हुन्छ क्या है। जस्तो आमाको बाउसँग साइनो, बाउको आमासँग, त्यसपछि एउटा केटाले एउटा केटीसँग साइनो भने धेरै किसिमको साइनो भने धेरै किसिमको हुन्छ भनेर मैले यसमा देखाएको छु। साइनो चाहिँ लाउनुपर्छ, राम्रोसित साइनो लाउनुपर्छ भन्ने कुरो देखाएको छु यसमा।
यहाँलाई एज अ प्रड्युसर याद गर्नुपर्ने कुरा र सिक्नु भएको कुरा साइनोबाट के के रह्यो त?
मैले यसमा यो फिल्म बनाएर प्रड्युसर भएर चाहिँ एउटा के सिकेँ भने इन्डस्ट्री, म त पहिले त अब आफ्नो म त एक्टिङ मात्रै गर्थेँ, केही थाहा थिएन।
गर्नुहुन्थ्यो।
तर यो फिल्ममा मैले लगानी गरेपछि कस्तो हो इन्डस्ट्री भन्ने कुरा चाहिँ बल्ल थाहा पाएँ क्या मैले।
अझ बुझ्न थाल्नुभयो, हामी छक्क पऱ्यौँ।
बल्ल बुझ्न थालेँ मैले। त धेरै गाह्रो रहेछ, धेरै गाह्रो, धेरै बुझ्ने अझसम्म बुझ्न सकेको छैन मैले यो इन्डस्ट्री।
कुन हिसाबमा गाह्रो पाइरहनु भएको छ?
सबै हिसाबमा काम कुरो जस्तो मलाई कुनै अब पहिले पहिले डाइरेक्टर भाइहरूले के भन्थ्यो भने दिदी फिल्म त बनाउनु लाउनु भयो, धेरै गाह्रो छ भन्थ्यो। ए भने गाह्रो कस्तो गाह्रो होला भनेर भने, त्यो पनि सम्झेँ। त्यसो गर्दा गर्दा कलाकारहरू आए, कलाकारहरू टेक्निसियनहरू सबैहरू आएर सबै कुरा मिल्यो, सबैले मलाई हेल्प गरे, सबै गरे। त्यसपछि फेरि अर्को त्यति सिधेपछि अब उसमा टेबलमा गयो सब उयो कामका काहरू, त्यसमा मैले बुझेँ, झन् गाह्रो भयो मलाई है।
प्रदर्शन गर्नु पर्यो अब। आत्तिनु भएको थिएन तर।
तैपनि म आत्तिनँ, गाह्रो भयो। तर अहिले जुन मान्छेले भन्छ नि अब घर त बनाउनु भयो जस्तो, अस्ति मात्रै हाम्रो किरण केसीले भेट्यो बसन्ताको घरमा, भेट्दाखेरि चाहिँ दिदी अब फिल्म कहिले भने 24 गते भने, दिदी धेरै गाह्रो छ चलाउनु झन् तपाईँलाई कस्तो गाह्रो हुन्छ भनेको थियो क्या। अनि अहिले चाहिँ मलाई अलिक गाह्रो भइरहेको छ क्या, भने मतलब त्यो किसिमको माहौलै अलि कस्तो कस्तो के यो इन्डस्ट्रीभित्रै नै
पहिला यो किसिमको माहौल थियो कि थिएन? यहाँले त्यो अध्ययन गर्नुभएको थियो?
मलाई थाहै थिएन नि। मैले त यो फिल्म यो चाहिँ प्रड्युसर भएपछि मात्रै थाहा हुँदैछ यो इन्डस्ट्रीको भित्र।
लाग्दैन अलिकति ढिला आयो कि एज अ प्रड्युसर भनेर यहाँलाई?
लाग्दैन होइन, म आएँ तर म धेरै अचम्म भइरहेको छु कसरी आएँ भन्ने कुरामा। तर फिल्म चाहिँ कस्तो भने जतिसुकै भए पनि अब मेरो चाहिँ कस्तो बानी कस्तो भने दुःख सुख भए पनि अब काम चाहिँ गर्नुपर्छ भनेर काम चाहिँ राम्रो भइरहेछ। अब त्यसको फल पनि राम्रो होला जस्तो मलाई लागिरहेछ।
साइनोमा एउटा नयाँ अनुहार अनि दुईजना अलरेडी नेपाली सिने क्षेत्रमा परिचित अनुहारलाई लिएर आउनु भएको छ, होइन? यहाँको विचारमा तपाईँको फेभरेट को को रहनुभयो त तिनजना मध्येमा एक्टिङको हिसाबमा चाहिँ कम्पेयर गर्नुपर्दा एकजना चाहिँ को चाहिँ अलिक अब्बल पाउनु भएको छ?
होइन, एक्टिङमा त कस्तो भने मेरो जुन त्यो कथामा होइन, कथामा कस्तो भने दुईवटा हिरोइन छ, एउटा निता ढुङ्गाना, एउटा चाहिँ मेरुना मगर।
राजकुमारजी हुनुहुन्छ, मेरुना हुनुहुन्छ अनि निता ढुङ्गाना।
मेरुना मगरको कास्ट अनुसारको त्यो उसले आफूले 101 गरेको छ। अनि हाम्रो निता ढुङ्गानाले उसको रोल अनुसारको 101 गरेको छ। त्यस कारणले यो र यो भन्ने कम्प्रोमाइज गर्नै सक्दैन, उत्तिकै छ दुईजनाको उत्तिकै कम्पेयर गर्न सकिन्न।
कम्पेयर चाहिँ गर्नुहुन्न। अब यो त प्रड्युसर भुवन चन्दले बोल्नुभयो, अब कलाकार भुवन चन्दको कुरा पनि सुन्नु जस्तो लाग्यो। फिल्ममा तपाईँले भूमिका पनि निर्वाह गर्नुभएको छ एउटा, होइन?
हजुर हजुर, गरेको छु। त्यही आशले नै फिल्म बनाएको हो मैले त, खास भन्थ्यो भने किन भन्नु न। कुरा आयो फेरि यही कुरा आयो किन यता मैले भनेपछि एउटा कुरा कस्तो मैले फिल्म बनाउँछु भने एउटा हेर्नु कस्तो रहेछ फिल्म बनाएपछि इन्डस्ट्री भने के हो भने बुझी पनि मैले बुझ्न थालेको छु अहिले मैले है। तर त्यसको कुरा मेरो बाध्यता हुन्छ क्या, मेरो के बाध्यता थाहा छ? अब कस्तो भने फिल्म हामीले बनाउने फिल्म चाहिँ वर्षको एउटा दुईवटा फिल्म बन्छ होइन। त्यो किनभने भाउजू आमा हुने, यस्तो हजुरआमा हुने फिल्म चाहिँ पाउन त्यो कुरा आउँदैछु मैले है।
त्यो पनि अरूलाई बाँडफाँड गर्दा अरूले पाउनुहुन्छ।
त्यो गरेको हुनाले अब त्यो दुई तिनवटा फिल्म बन्छ वर्षमा। अनि त्यसमा पनि अलिकति भनिदियो भने रिसाउनु कुरै होइन, किन आफ्नो ग्रुप ग्रुप छ क्या अहिले। फेरि ग्रुपमा काम गर्न पनि सजिलो हुन्छ, त्यो पनि एउटा कुरा हो।
यहाँहरूको टाइममा पनि ग्रुप त हुन्थ्यो होला।
थिएन थिएन थिएन, हाम्रो टाइममा ग्रुपै थिएन, फिल्म बन्थेन, थोरै थोरै फिल्म के को ग्रुप। अब अहिले त फिल्म धेरै बन्ने भयो, ग्रुप भयो, आफ्नो आफ्नो ग्रुपले फिल्म बनाएको, त्यही कारणले ग्रुप ग्रुप आफूले लिने भए। अब मेरो चाहिँ कस्तो भने म कुनै पनि ग्रुपमा नभएको हुनाले पलायन जस्तो हुने जस्तो भयो। अनि मैले हाम्रो एउटा भाइहरूसँग मिलेर एउटा चाहिँ प्रोडक्सन खोलौँ भने प्रोडक्सन खोल्यौँ हामीले। त्यो प्रोडक्सनले फिल्म मात्रै बनाउने होइन, हामीले सर्ट मुभी अनि म्युजिक भिडियो सबै थोक हाम्रो गर्छौँ। हाम्रो त्यो एडिट गर्ने मेसिन पनि छ अफिसमा, एडिट पनि खोलेका छौँ। त्यो भएको हुनाले अब त्यो भएपछि के भन्छ भने मेरो नाम त गर्छौँ।
पोस्ट प्रोडक्सन पनि यहाँहरूको हुन्छ।
त्यो गयो भने के भन्छ, नाम त आएन, मेरो नाम त आइरह्यो बाहिर होइन। त्यसपछि अरू फिल्म बनाए पनि कहाँबाट चन्द्र विनायकबाट फिल्म बनायो भन्छन्, त्यो कसको भने भुवन चाहिँ भरे बनायो।
चन्दजीले बनाउनु भयो।
त्यो भएको त्यो पनि भइरहेछ। अनि अब फिल्म आफूले फिल्म बनायो भने सानो सानो रोल पनि गर्न पाइएछ, त्यही हो।
कलाकारितालाई पनि अझ बढ्दै गयो होइन, प्लस आफूले यत्रो टाइम बिताउनु भयो, यसलाई पनि एज अ प्रड्युसर तपाईँले कलाकार ल्याउन सक्नुहुन्छ, कहानी प्रस्तुत गर्न सक्नुहुन्छ दर्शकहरूको अगाडि होइन।
हजुर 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 हजुर
कलाकारहरूलाई साँच्चै नै नामको चाहिँ निकै भोक हुन्छ जस्तो लाग्यो यहाँको कुरा सुन्दा पनि, किनभने नामैको लागि भयो भने पनि पछिसम्म रहनको लागि फिल्म प्रोडक्सन कम्पनी खोल्नुभयो।
त्यो हुन्छ। त्यो चाहिँ किनभने मान्छेले अब हामी कलाकारहरूको हुन त अहिले हाम्रो जमाना कलाकार म भने म कलाकारको तिर हामीलाई नामै चाहिन्छ क्या। अब दाम भने त अब दाम हामीले कमाउने बेलै गइसक्यो। अब जुन कमाउने ठाउँ बेला त्यो बेला दाम थिएन हामीलाई।
पारिवारिक रूपमा यहाँ आफै पनि स्थापित हुनुहुन्छ, दामको पछि लाग्न कहिले पनि परेन।
त्यो त परेन। पारिवारिकमा भन्यो भने पारिवारिक जुन बेला मैले मेरो विवाह भयो त्यहाँदेखि मैले सम्पन्न पनि भएर आएँ। त्यही भएको हुनाले नो प्रब्लम, केही छैन। तैपनि कस्तो भने मान्छेलाई पैसा भने त चाहिन्छ, पैसा नहुने कुरा भएन। अब यही कुरामा पनि अब मान्छेले तिमी ओहो भुवनजीले फिल्ममा काम गरेर प्रड्युसर हुनुभयो, त्यो चाहिँ होइन है। फिल्ममा काम गरेर प्रड्युसर भएको होइन म। अनि अब यस्तै बाहिर कुरा गरेर मेरो अब श्रीमानले सपोर्ट गर्ने अनि मिडिया, तर यो मिडिया तर यो जर्नलिस्ट अर्कै हो, यो फिल्म लाइन त होइन।
उहाँ पनि मिडियामै होइन, पहिलो इङ्ग्लिस एङ्करको रूपमा परिचित हुनुहुन्छ।
अनि त्यति सपोर्ट गर्ने, पहिले सपोर्ट गर्ने भएको हुनाले अनि मैले चाहिँ एउटा भने कुनै कुरामा यस्तो एउटा फिल्म प्रड्युस गरौँ कि भने कति लगानी हुन्छ, यति लगानी हो र पनि पहिले भनेपछि ल त उसो ठिकै छ गर, अब हेरौँ अब त्यो लगानी त भयो अझ
कति लगानी गर्नुभयो यति भन्नाले? प्रमोसनको त हिसाब किताब गर्न बाँकी नै होला होइन, बाँकी नै होला। त्यो बाहेक चाहिँ अलिकति टेन्टेटिभ त के भन्नु, अब अलिकति रफ स्केचमा
टेन्टिभ त्यही रसकेसमा त्यही वानभन्दा बढी जान्छ जस्तो लाग्छ मलाई, प्रमोसन गरेर गरेर जान्छ जस्तो लाग्छ।
प्रमोसन गरियो अरे।
अनि ठिकै छ।
महँगो के रहेछ, प्रविधि रहेछ, कथा रहेछ अथवा कलाकार रहेछ नि त?
महँगो प्रविधि पनि हो, कलाकार त मलाई त्यस्तो मलाई लागेन, किनकि सबैले मलाई सपोर्ट गरेका छन्। जुन प्रविधिहरू चाहिँ धेरै नै महँगो लाग्यो मलाई है, किनभने आज यति हजार यति हजार एउटा लियो भने हुन्छ, त्यसको पछाडिबाट अरू नै फेरि पङ्खा सङ्खा सङ्खा हुने रहेछ क्या, उता चाहिने।
गइरह सबै चाहिने, सानो सानो कुरा सबै चाहियो।
त्यो भएको हुनाले धेरै पैसा मेरो प्राविधिकमा गयो। त्यो पनि राम्रो छ। अब क्यामेराहरू क्यामेरा गर्ने मैले राम्रोसित गरेको छ। अनि कलाकारहरूबाट चाहिँ मैले सबै सपोर्ट भएको छु, त्यस्तो होइन त्यस्तो।
हामीले निर्माता भुवनजीसँग कुरा गऱ्यौँ, कलाकार भुवनजीसँग कुरा गरौँ। अब चाहिँ कुराकानी गरौँ एउटा आमा भुवनजीको होइन।
हजुर।
तपाईँको तिनजना छोरी हुनुहुन्छ, उहाँहरू कसैलाई पनि फिल्ममा लिएर आउने सोच्नै भएन?
होइन, त्यो के भइदियो भने हुन त अब मैले मेरो बच्चाहरू छोरीहरू हो, ती नराम्रा छैनन्, राम्रै छन्। तर मैले कोसिस त गरे हो भने तर उनीहरूलाई नि इन्ट्रेस्टै लागेन मेरो जानलाई। अनि फेरि पनि मैले के भनेको थिएँ, पहिले मैले पढाइमा उनीहरूलाई बढ्ता फोर्स गरेँ, पढ, पढिसकेपछि तिमीहरूको यो लाइनमा आए पनि हुन्छ र अरू लाइनमा गए पनि हुन्छ भनेको हुनाले उनीहरूले यसो पढ्यो अरे।
आफै बुझ्नुभयो उहाँहरूले पढाइ विशेष।
अनि अब बाउपट्टि गयो, बाउको लाइनपट्टि गयो। तिनैजना बच्चाहरूले न्युज कास्ट गरे नि, रेडियो नेपालमा इङ्ग्लिसै गरे। अनि त्यो गयो। त्यसपछि एकचोटि भएको थियो, नारायणपुरी बिचरा आएर लौ न दिजु भान्जीलाई खेलाउनु पऱ्यो भन्ने कुरा पनि आएको थियो। ल त म त भन्दिनँ, तिमी आफै भन नारायण भनेको थियो। मेरो जेठी छोरीलाई भनेको थियो सगुन फिल्मको लागि, सगुन फिल्म बनाएको थियो नारायणपुरीले। त्यो फिल्मको लागि अडिसन पनि भयो, उसको अडिसन पनि गऱ्यो। अनि त्यसपछिबाट चाहिँ मामा म त फेरि मेरो पढाइ त बिगार्नुहुन्न भने, मैले पनि भनेँ है नारायण उसको पढाइ चाहिँ बिगार्नुहुन्न भने, ल ठिकै छ भन्नु। अनि कति त्यसको भनेको अडिसन गरेको 15-20 दिनपछि आएछ, ल भान्जी अब गानाको सुट गर्नु पऱ्यो भने। त्यहाँबाट चाहिँ मेरो छोरीले कस्तो ड्रेस गर्न जाउँ न भने, कस्तो ड्रेस मामा भन्यो उसले।
अलिकति ग्ल्यामर टाइपको अलिकति यस्तो हुनु के भन्न साथ त मेरो चाहिँ नै म त त्यस्तो लाउन्न, मलाई त ऐतिहासिक फिल्म जस्तो भयो, सीमारेखा, 25 वसन्त, प्रेमपिण्ड त्यस्तो फिल्म भए पो त्यो त्यस्तो फिल्म लाउनु पऱ्यो, चौबन्दी चोलो लाउनु पऱ्यो गर्छु, नभए गर्दिनँ भने।
उहाँलाई अप्ठ्यारो लाग्यो। प्रेमपिण्ड। भनेपछि छोरीहरूलाई यहाँले संस्कार चाहिँ अलिकति हुन्छ नि ओपन हुनुपर्ने भन्दा पनि अलिकति भित्रै सजिएर बस्ने अथवा त्यति धेरै ओपन नभइकन ग्ल्यामरस वेमा आफूलाई नढालिकन उनीहरू।
त्यो आफसे आफै भएको मैले भनेको त होइन, उनले आफसे आफै उनीहरूले त्यो त्यसो मनमा लाएर भने। अनि नारायणपुरले के भन्यो भने त्यस्तो हुँदैन अनि भनेर त्यसपछिबाट चाहिँ त्यहाँ नभए त मेरो फिल्महरू आउँदैन, बच्चाहरू नो इन्ट्रेस्ट छैन। तर अब अहिलेको पाटोमा त्यो बेलामा अलिक फरक पनि थियो।
अब व्यापार राम्रो हुन सक्यो भने उहाँलाई एज अ प्रड्युसर तपाईँले आफै पनि भित्राउन सक्नुहुन्छ होला उहाँहरूलाई, होइन?
ओ
त्यो लङ टर्म प्लानमा पर्न सक्छ, होइन? हामी प्रतीक्षा गर्नेछौँ। अनि अर्को कुरा, तपाईँले समय समयमा एकदमै ओपनली हुन्छ नि महिलाहरूको बारेमा, विशेष गरेर महिलाहरूले जुन ग्ल्यामरस वेमा प्रस्तुत हुन्छन् स्क्रिनमा, त्यसको बारेमा पनि ओपनली बोल्नु भएको छ, होइन?
म त बोलेको छु।
महिलाको हक हितको बारेमा पहिल्यैदेखि बोल्दै आइरहनु भएको छ, वकालत पनि गर्दै आइरहनु भएको छ। यसै बिचमा यहाँले सुन्नुभयो अहिले कन्टेम्पोरेरी एक्ट्रेसेस मध्ये एकजना शिल्पा पोखरेलजीको जुन घरेलु हिंसाको कुराहरू आयो, यसमा चाहिँ यहाँले के धारणा राख्नु भएको छ?
अब हुन त मान्छेहरूले मिडियाले जसरी कुरा गरिरहेछन्, म पनि मिडियाहरूसँग कुरा गर्नुपर्छ यो फिल्मको विषयमा। त्यो बेला पनि मिडियाले के भन्छ नि, मैले के भन्छ हत्तेरीका शिल्पा बिचरा कस्तो माया लाग्दो, म त माया लाग्यो भने हजुरले शिल्पालाई चिनेकै छैन पनि भन्छ नि मिडियाले। तर म के भन्छु भने मैले भने त्यो उसलाई मिडियालाई के भन्यो भने हेर, म आइमाईको दुःख कस्तो हुन्छ त्यो मैले देखाएको छु, तिमीहरूले देखाएको छैनौ जस्तो होइन। त्यसैले मैले शिल्पाले जुन रोएर जुन भनेको त्यो मलाई चाहिँ रियलै जस्तो लाग्छ, तिमीहरू भन्छौ होइन भन्छौ। त्यसको कारणले गर्दा यो चाहिँ साँच्चीकै रियल रहेछ भने चाहिँ त्यो चाहिँ बडो उसको जीवनमा धेरै नराम्रो घटना घटेको हो, त्यस्तो चाहिँ कसैलाई पनि नघटोस् भन्ने मेरो मनमा छ। मलाई अति दुःख लागेको छ र माया पनि लाग्यो मलाई शिल्पाको त्यो रुवाई देखेर। मलाई के साँच्चीकै त्यो चाहिँ एक्टिङ होइन जस्तो लाग्यो मलाई, मैले चाहिँ बुझेँ।
त्यो दुःख बुझ्नुभयो यहाँले?
अब अरू मिडियाले भन्छ यो त के त हजुरले शिल्पालाई चिनेको छैन भन्छ, त्यो छोडिदियो यार। तर म आइमाईको हिसाबले हेर्दाखेरि चाहिँ शिल्पा चाहिँ जुन उसको कष्ट छ त्यो चाहिँ नहोस्, त्यो भएको भए त भइदिए भए धेरै नराम्रो उसको जीवनमा घटना घट्यो। उसले जुन अहिले गरेको छ, जुन अहिले लियो नि, उसले डिटर्मिनेसन लियो नि, त्यो राम्रो हो, त्यो साँच्चीकै रियल गरे भए उसको जीवनमा भएको भइदिए भए।
त्यो राम्रो हो।
अब उसले पनि नाटक गरे भए त भिन्नै कुरा हो। म त्यो भन्न चाहन्छु, मलाई धेरै दुःख लागेको छ।
पुरानो समाजलाई पनि तपाईँले देख्नु भएको छ, होइन? पुरानो समाजलाई पनि तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ। यो हिसाबमा अहिले शिल्पाजीले चाहिँ कसरी अगाडि जाँदा ठिक होला त?
अब हुन त अब पहिले हाम्रो जमाना भइदिए भए चाहिँ सहेर बस्नुपर्छ, यहाँ बस्नुपर्छ भन्ने थियो।
सहेर बस्नुहुन्थ्यो होला।
अहिले जमाना त डटेर बस्नुपर्छ, आफ्नो जीवन कसरी राम्रो हुन्छ भन्ने कुरामा खुल्लम खुल्ला खुल्लम खुल्ला राम्रोसित आनन्दसित बाँच्नुपर्छ। मैले भने त त्यही हो, किन राम्रो काम गर्नु, राम्रो काम गरेर मजासित जिन्दगी बाँचेर अब झन् भर्खर आएको हिरोइन हो, राम्रो खालको हिरोइन हो, झन् फिल्ममा धेरै चान्स, फिल्ममा नि खेल्नुपर्छ, सबै रमाइलो गर्नुपर्छ, मजासित बाँच्नुपर्छ, दुःख लिएर बाँच्नु, सुख छोडिदिनुपर्छ, गएको कुरा गयो गयो,
दुःख लिएर बाँच्नु हुँदैन। कस्तो राम्रो मेसेज दिनुभयो, धेरै धेरै धन्यवाद।
गएको कुरा गयो, भोलि कुरा सोध्नुपर्छ, गएको कुरा छोडिदेऊ। त्यो हिसाबले मेरो विचारले शिल्पाले त्यो गरे हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद आइदिनु भयो स्टुडियोसम्म, होइन?
हस्।
र तपाईँ एकदमै हेल्दी हुनुहुँदो रहेछ भन्ने थाहा भयो, किनभने अलिअलि पसिना आइरहेको छ, यो लाइटले गर्दाखेरि पनि होला, हेल्दी मान्छेको अलिक बढी पसिना आउँछ भनेर भनिन्छ, होइन?
ए लाइटले हो।
फिल्मको लागि धेरै धेरै शुभकामना छ
मलाई पनि धेरै धन्यवाद, बहिनीले मलाई बोलाउनु भयो, केही कुरा भन्ने म त श्रोताहरू सामु भन्ने मौका दिनुभयो, त्यसको लागि दर्शकहरूको सामु म बहुत धेरै धन्यवाद भन्छु बहिनीलाई।
दर्शकहरू। हस्, धन्यवाद।
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.